अख्तियारले कसरी काम गर्ला? मान्छेलाई चासो छ, प्रेम राईले कस्तो एक्सन लेलान् भन्ने पनि छ।
ए के लिने हो प्रेम राईले एक्सन के लिने हो? के छ ताकत? आजसम्म प्रेम राईले एक्सन लिएर के भयो? अब के हुन्छ?
त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पनि नाम मुछेकै हो।
हो नत्र बाबु एउटा कर्मचारी भए यहाँ मुख्य सचिवको लगभग 77,000 जति तलब हुँदो रहेछ। त्यस्ता तलब खाएका यहाँ मान्छे धेरै छन्। एउटा घरेटी जोड्न सक्यो छैन। यिनले यति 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 माथिका महल कहाँबाट ठडाए? अहिले यो उसमा अख्तियारमा चाहिँ खास गरी भनौँ ल्याएर हेरिहालौँ सरकार गए जाला प्रेम के ल्याउनु, सञ्जेलजीलाई ल्याइहालौँ,
ए प्रेम सञ्जेल चाहियो यहाँ।
ल्याउँ सञ्जेलजीको
तर प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाइयो भने त नेताको त भागाभाग हुन्छ नि फेरि।
अब हुन्छ कि हुन्न त्यो कुर्सी ल्याएर राखौँ होइन सञ्जेलजी। अन्त उहाँ पनि सञ्जेलजी आएर यही पुरानो संविधान अनुसार मैले काम गर्न सकिनँ भन्नुभयो भने के हाल्ने नि? ए बाबु सबभन्दा ठुलो त यो संविधान छ का, संविधान चेन्ज नगरिकन त माखो मार्न सकेछन् भने मेरो नाम नलिनु का यहाँ खोइ नि।
भनेको भ्रष्टाचारको संरक्षण गर्ने मूल भनेको संविधान नै हो। त्यसो भए
संविधानै हो नि, संविधान अनुसार देश चलेको। जस्तो हाम्रो शरीरमा रक्त सञ्चार क्रियाद्वारा शरीर सञ्चालन भएको छ, रक्त सञ्चार बन्द हुने हो भने शरीर सिद्धियो कि सिद्धिएन? त्यस्तै जस्तो यो यिनीहरूको पनि यो चाहिँ संविधान के हो, रक्त सञ्चार जस्तै हो। यसलाई फेरिदिउँ, यो चाहिँ ब्लड क्यान्सर भइसक्यो हो, यो संविधान नयाँ गरौँ भन्दाखेरि एकनारायण अर्यालजीले त्यो बेलामा कुलिङ अफ पिरियड नराखिकन म अब अख्तियार प्रमुख हुन्छु, यो प्रेम राईलाई फालेर यतातिर मेरो पदावधि सिद्धेसी ओली बुढासित मिलेको, ओलीले नियुक्ति गर्ने, त्यहाँबाट अन्त्यबाट म चाहिँ हुन्छु।
ए भनेको अख्तियार प्रमुख बन्छु भनेर यस्तो घपला गरेका हुन् एकनारायणले।
धेरै तेरी संसदको चाहिँ महासचिव र एकनारायण अर्याल पुरा बुझ्नुभयो। अनि त्यहाँबाट अरू चाहिँ सचिव त त्यहाँ ढिला ढिला पुगेका त उनीहरूका पछि लाएर हिँड्ने भए, किनभने खाना पाइन्छ। यो देशको संस्कारै गति जुन यो पदबाट अवकाश भएको छ जुनसुकै पदमा नि तिनै कर्मचारी ल्याएर नियुक्ति गर्ने हो। बाहिरका मान्छे छैनन् बुद्धिजीवी, तिन त जागिर खाए बस आमठाम जा भाग, अब हेर शासन कसरी चल्छ भन्ने कुरो चाहिँ बाहिरकाले जानेको छ। बुद्धिजीवी यहाँ बाहिर बाहिर परेछन्।
भनेपछि एकनारायण अर्याललाई राखेर मुख्य सचिव राखेर यो सरकारले राम्रो काम गर्न सक्दैन त्यसो भए।
सक्दैन सक्दैन। यो
भनेको ओलीको विश्वासपात्र, ओलीको एसम्यान एकनारायण, उनलाई राखेर केही काम हुने होला छैन त्यसो भए।
हो हो काम हुनेवाला छैन। भित्र भएका चाहिँ निर्णयहरू पहिला उसको ओलीकोमा जान्छ, ल यस्तो यस्तो गर्दैछन् यस्तो यस्तो गर्दैछन् भन्ने। पुलिस प्रशासन भन्ने छ नि बाबु, यिनी पनि अहिले के छन्, यिनै पुराना पार्टीका ढर्राका नीति निर्देशन अनुसार चलिछन् क्या बाबु। यिनलाई के छ भन्दा यो चाहिँ अब चाहिँ मुद्दा हाल्छन्, मुद्दा हालेपछि सरकारमा तिनी आउँछन्, यिनीसित किन गर्न पर्यो यहाँ फकिया, यिनी हुने 2 दिन हुन् भन्दा हिँड्छन् बाबु भित्र। ल ल उच्च ओहदाका चाहिँ कर्मचारी र पुलिस प्रशासनका छन् नि, यिनी त अब चाहिँ तिहारपछि गइहाल्छन् भनेका छन्। तालमा हो, तालमा त्यसरी लागेका छन् त्यहाँ।
अब अख्तियारले कसरी काम गर्ला? मान्छेलाई चासो छ, प्रेम राईले कस्तो एक्सन लेलान् भन्ने पनि छ।
ए के लिने हो प्रेम राईले एक्सन के लिने हो? के छ ताकत? आजसम्म प्रेम राईले एक्सन लिएर के भयो? अब के हुन्छ?
त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पनि नाम मुछेकै हो।
हो नत्र बाबु एउटा कर्मचारी भए यहाँ मुख्य सचिवको लगभग 77,000 जति तलब हुँदो रहेछ कि, त्यस्ता तलब खाएका यहाँ मान्छे धेरै छन्। एउटा घरेटी जोड्न सक्यो छैन। यिनले यति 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 माथिका महल कहाँबाट ठडाए, कहाँबाट ठडाए? देश लुटेर लुटेर हो कि होइन? यहाँ देश लुटेर खाने। अनि म त यो पदमा पुगेको छु, मेरो यस्तो, मेरो काठमाडौँमा यति घर छन्, मेरो यति छन्, मेरो छोराछोरी यहाँ छन्, भ्रष्टाचारी हो। तिमीले देशलाई चाहिँ डुबाएर गरिब जनताको चाहिँ रगत चुसेर आज यस्ता यस्ता बातमा नि तिमीलाई लाज लाग्दैन? लाज लाग्दैन त भगवान्ले दण्ड दिएको। अहिलेका जेनजीमा यो चाहिँ घुसपैठ गर्न आएकाले होइन क्या भगवान्ले दण्ड दिएको। तिमीलाई हेर यतिसम्म गरिछौ, यतिसम्म गरेपछि तिमीले पनि एउटा पाठ सिकाइदिन पर्यो भनेर भगवान्ले हेर्नुहुन्छ। कुरो बुझेन यो बालेनले र यो सुशीला कार्कीले हारलमा यो देशलाई लहरा हालिदिए। यिनका छोरा राम्रो छ राम्रो छ भन्दा भन्दै त बाबु यो बालेन पनि पाखण्डी रहेछ क्या, बोल्ने एउटा काम आफ्नै एउटा कार्यकारी फेर्न नसक्नेले प्रधानमन्त्री सुशीला लाएर बालुवाटारमा तैँले यो गर त्यो गर भनेर नीति निर्देशन दिने अधिकार छ। एउटा कार्यकारी फेर्न नसक्ने नि अनि अन्त्यबाट फुर्ती गर्दा अब त युवाले।
त बुझिसके बाबु, यो जनतालाई चाहिएको कस्तो शासक हो? जनताबाट राज्यमा शान्ति सुव्यवस्था हुने बेला जनताबाट कर उठाउने, जनताबाट कर लिएपछि जनताहरूलाई दुख र दुविधा हुँदाखेरि आफ्ना दुवै हातबाट यो अर्थलाई गर्ने, लुटाउने।
अह
लुटाउने भनेको अर्थ के? जनतालाई दिने, हात मन फुकाएर दिने। जनताको दुख आपत परेको बेलामा, विपद परेको बेलामा जनता त्यहाँबाट फेरि के उठ्छन्, माथि उठ्छन्। अन्त्यमा त्यो भएपछि चाहिँ जनता त्यो प्रति हुन्छन्, इमान्दार हुन्छन्। शासक कस्तो चाहिन्छ? यमराज जस्तो दण्ड दिन सक्ने, कामदेव जस्तो भएको सौन्दर्यता भएको, हिमालय जस्तो यस्ता मणिहरू खानीहरू चाहिँ लुकाएर राख्न सक्ने, जम्मा गर्ने, वरुण जस्तो जति चाहिँ सम्पत्ति भयो लुकाएर राख्ने, चाहिँदा दिन फुकाएर दिने, कुबेर जस्तो हो, कुबेर जस्तो धनी के कसरी भन्छ जनताले दिन्छन् कर, आफै आफै दिन्छन्, मैले कर तिर्ने हो, मैले कर तिर्ने, तेरा भन्दा बढी मैले तिर्ने हो भन्ने जनता जागरुक हुन्छन्। भोलि चाहिँ दुखापत पर्ने बेलामा राज्यले हेर्ने हो भने हो। त्यस्तो चाहिँ शासक कस्तो फेरि आफूलाई दास सम्झने, जनता भगवान हुन्, म दास हुँ, म दास हुँ, जनता भनेका भगवान हुन्। उहाँहरूले सुख पाउनुभयो भने म सुखी हुन्छु, उहाँहरू दुखी हुनुभयो भने म दुखी हुन्छु भनियो छ नि त्यहाँ।
अब त्यस्तो खालको शासक नेपालमा कहीँ भेटिन्छ त भने?
अब तपाईँ हामीले गर्ने हो, भगवान्ले हेर्नुहुन्छ, विष्णु भगवान्ले जय श्रीराम भन्ने भगवान्को नीति के गरेर निर्देशन अनुसार हिँड्ने हो बाबु। सुको पैसाको लोभ लालचा नभइकन हिँडेपछि अहिलेको मन्त्रीमण्डलमा छ नि यो लोभ लालचा नभइकन चोखो हिँड्ने, यो चाहिँ महावीर पुन बाबु। ल यो महावीर पुन जस्तै सबै मन्त्री भओस् यो देश अर्को धेरै बाबु।
ए महावीर ठिक छन् त्यसो भए।
बालेन भन्ने पनि दुई नम्बरी रहेछ भन्ने कुरो बुझिसके। त्यसो भएर अब चाहिँ बालेनको त भविष्य गइहाल्यो।
तर धेरै भनेको छ अब रवि लामिछानेलाई पनि निकाल्नु पर्यो जेलबाट। रवि बरु धेरै बेटर, किनभने आम सर्वसाधारणसँग उनी भेटघाट गर्थे, गरिब दुःखीका कुरा सुन्थे, गरिबको घरमा गएर भान्सामा गएर भात खान्थे। रविसँग त त्यो छाँट त थियो नि त।
कहाँ हुने बाबु? रवि जतिको तानाशाही मान्छे कोही थिएन। रविलाई कस्तो थियो त्यहाँ के अरे घमण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै रवि हो, रवि नै स्वतन्त्र पार्टी हो, रविले जे गरे नि हुन्छ, यिनी चाहिँ मेरा दासहरू हुन्, कारिन्दाहरू हुन्, यिनलाई चाहिँ मैले जसो गरे नि हुन्छ, मैले जे बोले नि हुन्छ भन्ने चाहिँ रविमा थियो घमण्ड। रवितिर फेरि मालपोत कार्यालयमा खर्दा नासु भएर बसेका भ्रष्टाचारीहरू पहाडी जिल्लाबाट मधेसमा सरो गरेर लिएर आएर जग्गा प्लटिङ गर्ने भनेर लाएर त्यहाँका दलालहरूसित मिलेर नक्कली चाहिँ लाल पूर्जा गरेर निकालेर सबैलाई गरेर त्यहाँ जग्गा प्लटिङ गरेर खाएका दलालहरू अहिले चाहिँ रविका पछि छन् चितवनमा, चितवन र नवलपरासीमा। तिनै दलालहरूका फेरा परेर अहिले चाहिँ रवि हिँडेको छ। त्यस्ता दलालहरूलाई लिएर हिँड्दाखेरि एकैचोटमा आलु खाइन्छ भनेको हो कि होइन मैले? ए नाम नरसिंह भगवानको राख्यो छ, भित्र सिंहदरबार जलाएको छ आफ्नो अघि मुख, त्यो संरक्षण गर्न नसक्नेले देशको संरक्षण गर्न सक्छ? सक्छ, तागत छ। यस्ताले नि देश गर्ने थियौँ। अझ पोसाक लाएर हिँड्दा लाज पनि नलाउने, छ्याछ्या छ्याछ्या। सिग्देलजी तपाईँले राजीनामा आजै दिनुहोस्, भोलि नि पर्दैन। तपाईँ जस्तो तपाईँ त हुत्यारै रहेछ। त्यस्तो पनि हुन्छ, शासन चल्छ। आफ्नो अगाडिको त संरक्षण गर्न सक्नुपर्छ। एउटा हनुमान गएर लङ्का चाहिँ जलाइदिएर आउँदाखेरि त रावणले गर्न सकेन। तपाईँहरू नि रावणकै फौज जस्तो रचाका यो नरसिंह दल गण भन्ने एरियो सिंहदरबारभित्र बसेको छ्याछ्या छ्याछ्या कति लाज नलाउने होला। आफू बसेको ठाउँमा त जसरी नै संरक्षण गर्नुपर्छ।
वकालत गरेको तपाईँ।
यो रुजेको बिरालो जस्तो भएर बस्दाखेरि यो चाहिँ 79 सालमा दुर्गाजीले राजालाई जुरुक्क बिउजाइदिएको मान्छे हो क्या बाबु। राजालाई राप्रपाले राजा भन्दै खाँदै अरे, कमल थापाले राजा भन्दै खाँदै अरे, तर दुर्गाजीलाई केही स्वार्थ थिएन। र अझै पनि यो चाहिँ दुर्गालाई स्वार्थ छैन, आफ्नै आफ्नै उ लगानी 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 गरेर हिँडेको छ। किन यो चाहिँ दुर्गाले त एउटा भिजन त ल्याएको थियो है बाबु। अब मेडिकल कलेजहरू यहीँ खोल्न पर्छ। हामीले विदेशमा पठाउँदा नर्स किन पठाउने? नर्सको सट्टा डक्टरै, डक्टरै पठाइदिउँ न हामीले, नेपाल डक्टरको देश भन्ने वर चिनाइदिउँ भनेर लागेको बाबु।
लेबर किन पठाउने, नर्स डाक्टर पठाइदिउँ।
डक्टरै पठाइदिउँ, नर्स पनि किन पठाउन पर्यो? मेडिकल कलेजहरू खोलेपछि डक्टरै उत्पादन हुन्छ। डक्टरको देश नेपाल भनेर डक्टर खोज्न चाहिँ नेपालमा आउनु, नेपालबाट पठाइदिने भनेर दुर्गा प्रसाईले भनेको। पढ्दा के भयो, गरिबका छोराछोरीले नि पढ्ने भए, राजनीति गर्ने चाहिँ मान्छेलाई अन्त्यबाट के हुने भयो, पिर पर्ने भयो। गरिबका छोराछोरी उच्च ओहदामा र बुद्धि भएका भयो भने राजनीति गर्ने मान्छेलाई साह्रै पिर पर्छ बाबु।
दर्शकवृन्द नमस्कार, पोलिटिकल पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा पछिल्लो बनेको अन्तरिम सरकारका गतिविधिहरू, सरकारले चालेका कदमहरू र त्यति मात्रै नभएर राजनीतिक दलका शीर्ष नेताहरूदेखि लिएर राजनीतिक दलभित्रका गुन्डाहरू, अराजक कार्यकर्ताहरू अब सलबलाउन थालिसके पछाडि कतै यो परिवर्तनको वातावरण फेरि धुमिल बनाउन यी गुन्डाहरू सलमलाएका त होइनन् भन्ने आम मानिसलाई भान परिरहेको बेला सरकारले के कस्ता कदमहरू अब चाल्नुपर्छ, यी गुन्डाहरूलाई तहलाउन के गर्नुपर्छ, मेजर पार्टीका यी मेजर भनिने गुन्डाहरूलाई कसरी तह लगाउनुपर्छ भन्ने विषयमा पनि आज हामीले मूलभूत रूपमा मुद्दा केन्द्रित रहेर कुराकानी गर्छौँ। दुर्गा प्रसाईका कुरादेखि लिएर सुशीला कार्की हुँदै बालेनदेखि लिएर हुँदै ओम प्रकाश अर्यालदेखि कुलमान घिसिङसम्मका कुराहरू र अख्तियार प्रमुख अब को बन्नुपर्छ भन्ने बहस पनि यति बेला छिडिएको छ। किनकि प्रेम सञ्जेल आफैमा भ्रष्टाचारको आरोप लगाएका, एलिगेन्स लगाएका पात्र हुन्। त्यो कारणले गर्दा अब अख्तियार प्रमुख नयाँ राख्नुपर्छ भन्ने बहस चलिरहेको बेला को राख्नुपर्छ त, यिनैको पेरिफेरीमा रहेर हामीले कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक शालिग्राम शर्मा। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, राजनीतिक दलका गुन्डाहरू सलबलाउन थालेका छन्, हामी फेरि उठ्छौँ फेरि जाग्छौँ भन्न थालेका छन्, धाक धम्की डर त्रास देखाउन थालेका छन्। के हुँदैछ यो देशमा भन्नुहोस् त? के फेरि यिनीहरू जाग्न थालेका हुन्?
ठिक भन्नुभयो तपाईँले। यिनीहरू जाग्ने व्यवहार त सरकार गठन हुने दिनमै भएको थियो।
कसरी भन्नुहोस् त?
किन कसरी भन्दा यो मेरो जेनजी बाबुहरूले आन्दोलन गर्नुभयो, यो चाहिँ संविधान अनुसार यो सरकार गठन हुन्न भन्दाखेरि यो सुशीला कार्की र बालेनले जेनजीहरूको भावना र उनीहरूको रगतमाथि होली खेले। होली खेले, कसरी होली खेले? उहाँ प्रधान न्यायाधीश भएको मान्छे, यही संविधान अनुसार सरकार गठन हुने हो भने यिनलाई कारवाही गर्न सकिन्न, यो चाहिँ संविधान अनुसार नयाँ कुरो यसमा आउन सक्दैन भन्ने कुरो थाहा हुँदा हुँदै पनि उहाँले अन्तरिम संविधान लागू गर्नुपर्छ र यो चाहिँ संविधानलाई चाहिँ निलम्बन गर्नुपर्छ भन्ने कुरा उहाँले भन्नु भएन। बालेनजी पनि अनि चाहिँ के गर्नुभयो, बालेनजीको यसमा स्वार्थ रहेछ। हेर्नुहोस्, स्वार्थ कसरी स्वार्थ, त्यस्तो बुद्धिजीवी हुँ भन्ने मान्छेले यो चाहिँ संविधानलाई निलम्बन गर्ने र अन्तरिम संविधान लिएर सरकार गठन गर्छ भनेको भए अहिले यिनीहरू जम्मै यो चाहिँ भ्रष्टाचारीहरू जेलको चाहिँ कठाघरामा हुन्थे।
के स्वार्थ रहेछ?
अब के भयो यिनीहरूले,
अब सुन्नुहोस् है, अब के गर्नुपर्छ त सरकारले? किनभने यो आन्दोलनको म्यान्डेटबाट बनेको सरकार हो, यो जनताले मतबाट बनाएको होइन नि त, युवाहरूले आन्दोलनबाट बनाएको सरकार हो यो। यो सरकारको पहिलो प्रायोरिटीको काम के हुनुपर्छ?
हो यो सरकार कसले के बनायो? जसले यसमा आफ्नो चाहिँ प्राणको आहुति दिए तिनी चाहिँ जेनजी बाबुहरूले यिनीहरूलाई यो कुर्सीमा लिएर आउने हो के अरे भनेर के अरे गरेको आन्दोलन होइन। उहाँहरूले चाहिँ के गर्नुभयो, कुठारघात गर्नुभयो। जेनजीहरूको अहिले चाहिँ बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले दसैँ लागिरहेको छैन, उहाँहरू स्तब्ध हुनुहुन्छ, रुवाबासी छ, उहाँहरूलाई न रात छ न चाहिँ दिन छ।
घरमा रुवाबासी छ,
यस्तो चाहिँ नरकभन्दा पनि बढी चाहिँ नरकमा फस्नुभएको छ। उनीहरूको चाहिँ सम्झनामा शोक छ, सन्तप्त हो नि।
घरमा शोक छ, लाउँदा खाँदाको छोरो छोरी शहीद भएको छ।
छोराछोरी कति गएर जन्माउनु भयो, हुर्काउनु भयो, आज तिनै छोराछोरीका माथि रगतमाथि होली खेलेर यिनीहरूले सरकार यो चाहिँ सरकार गठन गरेर उहाँहरूसँग सोधखोज गर्नु कहाँ गयो कहाँ गयो। अहिले त के भन्न लाग्छन्, यही संविधान अनुसार रामेश्वरजीले अस्ति चाहिँ भन्नुभयो, अर्थमन्त्रीले, यो कुरो मलाई थाहा छ। किन उहाँ गएर यो प्रदेश खारेज गर्न सकिन्न, यो चाहिँ संविधान अनुसारै चल्छ। ए रामेश्वरजी, यो संविधान अनुसार चल्ने हो भनेदेखि यो चाहिँ संविधान खारेज गरेर अन्तरिम संविधान गर्नुपर्छ, हामी चाहिँ काम गर्न सक्दैनौँ भनेर किन भन्नु भएन तपाईँले? तपाईँहरू यो चाहिँ मन्त्रीमण्डलमा उनीले, यो बालेनले, यो चाहिँ के अरे सुशीला कार्कीजीले भन्नुहोस्, तपाईँहरू यो चाहिँ बालकहरूको यिनी चाहिँ जेनजीहरूको चाहिँ तपाईँहरूलाई सराप लाग्छ, भगवान्ले नि गर्नेछन्, हेर्ने छन्। यस्ता अपराधीहरूले संविधान चेन्ज गर्न चाहिँ नदिइकन सरकारमा गएर राइदाइ राइदाइ गरेर एकै दिन बायोडाटा बढाउन पाए, मन्त्री हुन पाए हुँदो भनेर तपाईँहरूले भन्नु भएन। त्यसो भएर तपाईँहरूलाई यिनी चाहिँ बालकहरूको हत्याको चाहिँ सबै काम गर्न चाहिँ नसकेपछि यसको अपराध तपाईँहरूले भोग्नुपर्छ।
गर्नुपर्ने के थियो सरकारले अहिले गर्नुपर्ने के थियो तत्काल?
हो हो, गर्न पनि कति
तपाईँले भन्नुभयो क्लियर कट छ, त्यसमा केही दुई मत छैन, ती शहीदहरूको परिवारमा दसैँ आएको छैन, रुवाबासी छ, लाउँ लाउँ खाउँ खाउँको छोरो छोरी सडकमा ढलेको छ, रगतामे भएको छ, आफ्नै हातले अन्त्येष्टि गरेर आउनु परेको छ आर्यघाटमा, होइन, रुवाबासी छ, बुढेसकालको सहारा, एक्लो सन्तान हुँदो कतिपयको अवस्था भयावह छ।
हो छैन, हो नि, हो छ नि,
यो सरकारले चाहिँ गर्नुपर्ने आजको दिनमा के थियो त? त्यसो भए
हो। यो सरकारले हो पहिला नम्बरमा यहाँहरूले बेइमान गर्नुभयो, गर्नुपर्ने काम गर्नु भएन, संविधान निलम्बन गरेर अन्तरिम संविधान ल्याउन पर्नुभयो, एक पर्ने हो।
ती शहीदहरूको सपना पुरा गर्नुको लागि गर्नुपर्ने के थियो?
एक नम्बरमा बेइमान यो गर्नुभयो, दोस्रो नम्बरमा यिनीहरू चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने हो। जेलमा हाल्ने केले हाल्ने हो? कानुनले हाल्ने हो। कानुन त्यही छ, संविधान त्यही छ। त्यसो भएर आफ्ना खुट्टा बन्चारो आफै हान्नुभयो उहाँहरूले। अहिलेमा सरकारमा जानेहरूले तपाईँहरूले त्यही बेलामा मैले सक्दिनँ सक्दिनँ भनेको भए जेनजी भाइहरूबाटै प्रधानमन्त्री हुन्थे। यिनीहरूमा नि हिम्मत थियो, आँट थियो, गर्न सक्ने चाहिँ तागतका थिए यिनीहरूमा पनि। किन थिएन? सबै छ। यिनले चाहिँ हाँकेको भए यहाँ देश अर्कै अर्कै मोडमा जान्थ्यो। खाइ पल्केका बाँदरहरूलाई फेरि त्यही के अरे बुटा जान दिएपछि अन्त्यबाट चाहिँ कहाँबाट भयो त नि?
अब त एमालेका नेता महेश बस्नेतले भनेको सुन्नुभयो, ओली फेरि उठ्छन्, अब ओलीलाई फेरि लिएर आइन्छ मैदानमा, राजनीतिक मैदानमा, ओलीलाई नै देखाएर चुनावमा गइन्छ।
सुने हो, उड्छन् हो, ल्याउँछन् यिनीहरूले, हो ल्याउँछन्, हो सुने ल्याउँछन्।
सुन्नु भएन यी कुराहरू?
किन ल्याउँछन्? त्यो ठाउँ त हामीले बनाइदिएको त हो नि। जेनजी भन्ने जेनजी भाइहरूको चाहिँ रगतमाथि होली खेल्ने, यहाँ चाहिँ दलालहरू पसेर जेनजी भाइहरूलाई चाहिँ लखेटेर हामी हौँ जेनजी भनेर लाएर यिनी चाहिँ दलालहरूले यो चाहिँ बनाएको सरकार हो अहिले, जेनजीहरूले होइन। अब ल सुशीलाजी, तपाईँले काम गर्न सक्नु भएन, प्रदेश सभा नि खारेज गर्न सक्नु भएन, राष्ट्रिय सभा नि खारेज गर्न सक्नु भएन। तपाईँले राजीनामा दिनुहोस्, जेनजी भाइहरू आउनुहुन्छ, नत्र यहाँ अर्को चाहिँ आन्दोलन हुन्छ। जेनजी भाइहरू यो त्यो चाहिँ पदमा जानुहुन्छ र उहाँहरूले पहिलो रूपमै राष्ट्रिय सभा र प्रदेश सभा खारेज गर्नुहुन्छ। ल दिनुहोस्, सक्दिनँ भने, काम गर्न सक्दिनँ भने दिइहाल्नुहोस् राजीनामा।
काम गर्न सक्ने हो भने के गर्नु पर्यो त्यो? त्यसो भए
हो, काम गर्न सक्ने हो भने तपाईँले अझै पनि
धेरै धेरै समय त भएको छैन नि त यो सरकार भनेको, काम गर्ने समय त छ यो सरकारसँग।
हो छ, तपाईँले अझै पनि के गर्नुहोस्, मन्त्री परिषदबाट आफ्नो चाहिँ मन्त्रीमण्डल छ, त्यहाँबाट निर्णय गर्नुहोस्। रामचन्द्र पौडेलले चाहिँ त्यसमा सनाखत गरे गर्छ, नगरे नगर्छ, त्यसमा पनि हेर्नु छ, गर्नुहोस्। किन राष्ट्रिय सभा र प्रदेश सभा खारेज भनेर लैहाल्नुहोस्।
नेताहरूलाई अनि भ्रष्ट नेताहरूलाई जेल हाल्नु पर्दैन भने।
प्रदेश सभा र राष्ट्रिय सभा खारेज भन्ने र अन्त्यबाट चाहिँ हेरी यो संविधान अनुसार काम गर्न सकिएन, अन्तरिम संविधान लागू गरिने भनेर यो चाहिँ निलम्बन गरेको छ भनेर लेखेर लिएर जानुहोस्। लेखेर लगेपछि चाहिँ अन्तरिम संविधान बनाउनुहोस्। तपाईँ त सर्वोच्चको के छ प्रधान न्यायाधीश हो, त्यो कुरो साफ छ, थाहा छ। अन्त हाम्रो चाहिँ संविधान अनुसार अनि चाहिँ हामी यिनलाई कारवाही गर्न सक्छौँ। तपाईँले नत्र न अहिले ओलीलाई कारवाही गर्न सक्नुहुन्छ, न यो चाहिँ काठमाडौँको सिडिओलाई कारवाही गर्न सक्नुहुन्छ, न प्रचण्डलाई, न शेरबहादुर देउवालाई।
देखाउनुहुन्छ के हुन्छ त्यही चाहिँ के संविधान
ए भनेको ओली लेखक काठमाडौँको तत्कालीन सिडिओदेखि लिएर शीर्ष नेताहरूलाई जेल हाल्नु पर्यो त्यसो भए।
हो पर्यो। तर कसरी पर्यो? यो संविधान परिवर्तन नभइकन यिनी चाहिँ जेलमा जान्नन्।
होइन, संविधानले त यिनीहरूलाई त कानुनको धारा धारा उधारा त लगाउन मिल्ने, हत्याकाण्ड त यिनीहरूले मचाएकै हुन् नि त।
यिनीहरूले फेरि के भनेका छन्, यो सुशीला कार्की भएको प्रधानमन्त्री भनेको यो अवैधानिक हो, यो संविधान अनुसार खड्ग प्रसाद ओलीले राजीनामा दिए तापनि अर्को सरकार गठन नभएसम्म काम चलाउ सरकारको रूपमा प्रधानमन्त्रीको हुन्छ खड्ग प्रसाद ओली हुन्छ।
होइन, त्यो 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 त्यसमा हामी क्लियर के हुनुपर्छ भने आन्दोलनको म्यान्डेटबाट संसारमा सरकारहरू बनेका छन्
हो, आन्दोलनको म्यान्डेटबाट भए किन यो संविधान निलम्बन भएन, खारेज भएन र अन्तरिम संविधान किन ल्याइएन?
होइन? संविधान राखेर पनि त बन्न सक्छ, जसरी बङ्गलादेशमा बनेको थियो।
धेरै संविधान राखेर कसरी बन्छ? फ्याक्ट्री चाहिँ डस्टबिनको फ्याक्ट्री गर्ने, कागज उत्पादन गर्छु भनेर हुन्छ? फेर्न पर्छ है पर्दैन फ्याक्ट्री नै? फ्याक्ट्री चाहिँ नफेर्ने, मैले कागज उत्पादन जिन्दगीमा कागज उत्पादन हुन्। ल जिन्दगीमा यही संविधान रहेसम्म यिनी फेरि अब चाहिँ यो दसैँ र तिहारको बिचमा मुद्दा हाल्छन् सर्वोच्चमा, संसद पुनर्स्थापना हुन्छ, यिनै चोर डाँका सरकारमा आउँछन्। सरकारमा आएपछि यिनले अब के गर्छन् फेरि थाहा छ? यिनी हाम्रा चाहिँ जेनजी भाइहरूलाई यिनी आतङ्ककारी हुन् भनेर यिनले लगेर जेलमा हाल्छन्। अब यिनले जेलमा हाल्ने वातावरण यिनले बनाउन दिने कि यिनलाई नै पहिला ल
अब अहिले पनि विभिन्न ठाउँमा आगजनी गरे भनेर प्रहरीले छोपेको छोपै छ अरे।
हो छ छोपे छोपे छ। त्यो वातावरण कसले दियो? यही सरकारले, सुशीलाजीको सरकारले दिएको यो के
भनेको मर्नेहरू शहीद भए, बाँच्नेहरू जेल जानुपर्ने भयो होइन, त्यसको आन्दोलनमा जाने।
हो? हो, जेनजीहरू जानै पर्ने भयो यिनका यो संविधान अनुसार। अब यिनले हाल्छन्, मुद्दा हाल्छन्, सर्वोच्चबाट चाहिँ नजिर छ ऊ पुनर्स्थापना भएको
अब दुर्गा प्रसाईले प्रेस मिट गरेर यो सरकारमा भएका मन्त्रीमण्डलहरूमा बडो ठुलो आरोप लगाए होइन, यो एनजिओ कर्मीहरूको सरकार बन्यो, यो त डलरवादीहरूको सरकार बन्यो भन्ने आरोप लगाए। किन यस्तो बबन्डर आरोप लगाएका दुर्गाले?
हो। बवन्डर होइन, दुर्गाजीले जे कुरो गर्नुभएको छ यो कुरो ठिक हो, नत्र यिनीहरू डलरका यिनीहरू चाहिँ सरकार नबनेको भए यो चाहिँ अन्तरिम संविधान ल्याइहाल्थे। डलरबाट चलेको हुनाले दुर्गाजीले भने झैँ त्यहाँबाट लागेको यिनीहरू हुनाले यो चाहिँ सरकार के हो भन्दा विदेशीकै हो, नेपालीको होइन। यहाँ किन नेपालीको भएअनुसार जेनजी चाहिँ बाबुहरूको माग हो, राष्ट्रिय सभा खारेज, प्रदेश सभा खारेज गरिहाल्ने, अनि त्यहाँबाट यिनलाई लिएर जेलमा चाहिँ
तर दुर्गा स्वार्थी मान्छे हुन्, दुर्गा लोभी पापी मान्छे हुन्, उनले मन्त्री नभएको ध्वास पोखे।
ए दुर्गालाई यस्तो मन्त्री सन्त्री चाहिएको छैन। दुर्गा त एउटा चाहिँ धार्मिक व्यक्तित्व हो, हिन्दू धर्मावलम्बीको चाहिँ के पिल्लर हो ऊ। यहाँ अहिले नेपालको चाहिँ पिल्लर त नम्बर 1 पिल्लर त शङ्कर भण्डारी हो, तनहुँको शङ्कर भण्डारी नम्बर 1 पिल्लर हो।
हिन्दू धर्म जोगाउनुपर्छ भन्ने, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने।
हो, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दा भन्दै नेपाली काङ्ग्रेसबाट नै चाहिँ तिरस्कृत भएको व्यक्ति हो शङ्कर भण्डारी। तर भगवान्ले हेर्छन् हिन्दुत्वको लागि कति ज्यान दिएर हिँडेको छ, कतिको त्यही आज यिनी चाहिँ विदेशीको डलरको यिनी चाहिँ नभएको
तर दुर्गा प्रसाईको राजनीति पनि त सकियो नि त, अब भ्याइयो।
ए दुर्गाजीको चाहिँ राजनीति
खुब चाहिँ मन्त्री बन्छु गृहमन्त्री भनेर गएका थिए जङ्गी अड्डामा प्रधान सेनापतिसँग कफी खान, सकिएन अब।
लोभेर दुर्गा प्रसाईजी राजनीतिक पदमा कहिले आउनुभएछ र कहिले राजनीति आउनुभयो, कहिले राजनीति सकियो ल भन्नु न यहाँ।
हात लायो शून्य, हात लायो शून्य, आलु भेटे आलु दुर्गा।
धेरै दुर्गाजीको राजनीति सुरुवात हुँदैछ। दुर्गाजी के हो? जनताको मान्छे हो, दुखीहरूको मनमा बस्ने मान्छे हो दुर्गाजी। अहिले यहाँ राजनीति सक्यो, दुर्गाजीको त राजनीति त अब त सुरुवात हुँदैछ। देवी दुर्गाले जसरी चाहिँ यो चाहिँ नौ दुर्गा बनाइन्छ नि बाबु, यो दुर्गा पनि यस्तै हो। यो अब चाहिँ दुर्गाजीले हाम्रो चाहिँ शङ्कर भण्डारी, तनहुँको शङ्कर भण्डारी सँग सरसल्लाह गरेर हिन्दुत्वको लागि तपाईँहरू हुनुहुन्छ, हामी छौँ, सबै मिलेर देशमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्ने।
तर दुर्गालाई के भन्छन् भने दुर्गालाई यो इन्डियनहरूको एजेन्ट हो, यो भारतीयहरूको पपेट हो भन्छन् यहाँ दुर्गालाई।
ओहो, विरोधीले त भनिदिन्छन् नि, जे पनि भनिदिन्छन् नि। हो, त्यही भएर हामी मानिस सबै प्राणीहरूमा विवेकशील मानिस किन बनाएको चाहिँ सत्य तथ्य कुरो यो हो कि होइन भनेर विश्लेषण गरेर सत्य कुरालाई लिने, असत्यलाई छोड्ने हो नि हामी त।
तपाईँहरू जस्तो इन्टेलेक्चुअल मान्छे, तपाईँहरू जस्तो बुढो पुरानो मान्छे, अनुभवले खारिएको मान्छे, देशको हितभन्दा अर्को स्वार्थ नभएको मान्छे, तपाईँहरूले दुर्गा जस्तो फ्रड मान्छेको, जसले आरएसएसको पछाडि लाएर हिँड्छ, जसले राजाको भजन गाउँछ, त्यो पात्रको किन तपाईँहरू किन मुखर भएको तपाईँ?
अब हजुरले ठिक भन्नु, यो राजाको कुरा ल्याइहाल्नु भयो। यो
इन्डियाबाट पैसा खाएर, राजासित पैसा खाएर बोल्ने मान्छेको किन वकालत गरेको तपाईँ?
राजा यो चाहिँ यो रुजेको बिरालो जस्तो भएर बस्दाखेरि यो चाहिँ 79 सालमा दुर्गाजीले राजालाई जुरुक्क बिउजा दिएको मान्छे हो क्या बाबु। राजाजीलाई, राजालाई राप्रपाले राजा भन्दै खाँदै अरे, कमल थापाले राजा भन्दै खाँदै अरे, तर दुर्गाजीलाई केही स्वार्थ थिएन र अझै पनि यो चाहिँ दुर्गालाई स्वार्थ छैन, आफ्नै आफ्नै उ लगानी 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 गरेर हिँडेको छ। किन यो चाहिँ दुर्गाले त एउटा भिजन त ल्याएको थियो है बाबु। अब मेडिकल कलेजहरू यहीँ खोल्न पर्छ, हामीले विदेशमा पठाउँदा नर्स किन पठाउने, नर्सको सट्टा डक्टरै पठाइदिउँ न हामीले, नेपाल डक्टरको देश भन्ने वर चिनाइदिउँ भनेर लागेको बाबु।
लेबर किन पठाउने, नर्स डाक्टर पठाइदिउँ।
डक्टरै पठाइदिउँ, नर्स पनि किन पठाउन पर्यो?
आहा।
मेडिकल कलेजहरू खोलेपछि डक्टरै उत्पादन हुन्छन्। डक्टरको देश नेपाल भनेर डक्टर खोज्न चाहिँ नेपालमा आउनु, नेपालबाट पठाइदिने भनेर दुर्गा प्रसाईले भनेको। त्यहाँ पढ्दा के भयो, गरिबका छोराछोरीले नि पढ्ने भए, राजनीति गर्ने चाहिँ मान्छेलाई अन्त्यबाट के हुने भयो, पिर पर्ने भयो। गरिबका छोराछोरी उच्च ओहदामा र बुद्धि भएका भयो भने राजनीति गर्ने मान्छेलाई साह्रै पिर पर्छ बाबु। कसरी पिर पर्छ भन्दा तिनका छोराछोरी अब तिनका दाना आउन, नेतृत्व तिनले लिएर जाने भए, अब हाम्रो चाहिँ अन्तिम अवस्था यही हो भनेर रातभरि रुन्छन् क्या बाबु।
आहा।
त्यसो भएर गरिबका छोराछोरी ट्यालेन्ट छन्, मेडिकल कलेज खोल्ने, दन्का र प्रत्येकमा 20-20 जनाका दरले स्कलरसिप दिने, सुको पैसा नदिकन।
सुन्नु न, तपाईँले जति भक्ति भजन गाए पनि दुर्गा असल राष्ट्रवादी हो, दुर्गा हिरो हो, जे हो त्यो हो भने पनि दुर्गा स्वार्थी मान्छे हो, कपटी मान्छे हो। दुर्गाले व्यक्तिगत फाइदाभन्दा अर्को दायाँ बायाँ केही हेर्दैन, ऊ प्योर व्यापारी हो।
ओहो, व्यापारी भयो नि, जनताको काम कति गरेको छ दुर्गाले।
उसले अभियान चलाएकै आफ्नो व्यापार सक्सेस बनाउन भनेर भन्छ।
यो त विरोधीले हो क्या, यहाँ भगवान् श्रीरामको पनि विरोध गरेको थियो क्या बाबु। एउटा धोबीले त्यहाँ जाने बेला कहाँ त्यस्तो रावणले लगेको सीता लिएर आयो, त्यो रामले राम जस्तो मुख र भन्थ्यो क्या बाबु। यता दुई चारवटा छिटपिटले भनेर उनीहरूलाई केही छैन, गर्ने मान्छे हो, आँटिलो मान्छे हो, ल
अब छठ पछाडि आन्दोलन गर्छु भनेर उद्घोष गरेका छन् दुर्गाले।
हो गर्ने हो हिन्दूको।
सत्ता नपाएको चाहिँ रिसमा, आक्रोशमा, मन्त्री नपाएको जोसमा दुर्गा फेरि बतुराउन थाले।
ए अहिले मन्त्री खान्छु भने भए दुर्गाले नम्बर वानमा पाउँथ्यो। यस्तो जेनजी भाइहरूको यो जुन भावनालाई समेट्न वा नसक्ने संविधान भएको हुनाले त्यसमा गएर मन्त्री भएर कार्टुन हुनभन्दा बरु नहुन निको भनेर यिनीहरू मन्त्री भइदियो भनेर कति ठाउँमा गुहार्दै हिँडे, धन्दा धन्दा उहाँहरूले हामी भइदिन्छ मन्त्री, हामी भइदिन्छ भनेर धन्दा यतिको फुलबिल भयो। इज्जत त रह, इज्जत त रह नि, नत्र यो संविधान अनुसार यिनको भावना चाहिँ कुठारघात हुने गरेर कोही नि मन्त्री हुनु म भए हुने थिइनँ।
आहा आहा। अब
किन म भएको भए त्यो दिनमा मैले यो चाहिँ संविधान निर्माण गर्ने, रामचन्द्र पौडेललाई लर थुनोमा राखिदिने, गत पहिला चाहिँ हस्ताक्षर गरेँ राजीनामा दिएँ भनेको हो कि होइन रामचन्द्र पौडेलले? त्यहाँबाट अन्त चाहिँ कुराकानी फेरि उता मिलाएर मैले त दिएको छैन भन्ने पारेको यो चाहिँ आर्मीले हो कि होइन, यो चाहिँ उसले हो कि होइन कि सिग्देलले? त्यसो भएर यिनी जम्मै रगतमाथि होली खेलेका हुन्। म भएको भए त यो संविधान खारेज गर्ने, अन्तरिम संविधान लागू गर्ने, अन्तरिम संविधान लागू गरेर पहिला यिनलाई लिएर जेलमा ठड्का कोचिहाल्ने, एकैतालमा कोचिदिने, त्यहाँबाट अन्त सबै देशमा शान्ति हुन्छ, अन्त सबै मिलेर ल आइजा भाइ हो।
तर सरकारले धेरै राम्रो काम गर्न सुरु गरेको छ।
भनेर सरकार चलाउने।
अहिले अब करारमा कर्मचारीहरू राख्न पनि नपाइने, प्रदेशदेखि केन्द्रीय के अरे स्थानीय तहसम्म,
ए भगवान्, एउटा मिठो कुरो ल्याउनु पाउनु है,
त्यस पछाडि विदेशमा जम्मो टोली लिएर भिजिट जान पनि नपाइने, खर्च कटौती गरेको छ।
पखानु यहाँ एउटा कुरो
सुशासनको सेक्टरमा त यो सरकारले त उल्लेखनीय काम गरेको छ।
के अरे हे पखानुहोस्। यिनले जतिसुकै काम गरून्, यो राष्ट्रिय सभा र प्रदेश सभा खारेज नगरेर यो चाहिँ अन्तरिम संविधान लागू नगरेसम्म यिनले माखो मार्दैनन्। अब एउटा कुरो भन्ने छ, पहिलाका सांसदहरूका यिनीहरूका चाहिँ स्वकीय काट्ने, त्यो स्वकीय त त्यसै काटिन्छ, त्यो चाहिँ काट्न के छ र नौलो त्यहाँ थोकैमा चौपटा गऱ्यो भने। एउटा हाम्रो गाउँमा बाबु तित्रो थाहा छैन हजुरलाई, तित्रो गराउँछ तिन तारे तित्रिक भनेर, तित्रो एकजनाले धपाउँदै ल्यायो, धपाउँदै ल्याएपछि तेरो लामो चाहिँ दुरीसम्म दौडिन सक्दैन, त्यहाँ चाहिँ वरिपरि बोट थिएनन्, बोट के अरे नभएको हुनाले उसले चाहिँ सल्लीपुर भन्ने छ नि, सल्लाहको पातका हो, सल्लीपुरमा टाउको मात्रै भित्र लुकाएर शरीर बाहिर राखेर म लुकेँ भन्यो, त्यो अन्त्यबाट त्यसलाई धपाउँदै आएकोले बाहिरबाट झन् च्याप्प चाहिँ वारेर लिएर हिँड्यो, समातेर लिएर हिँड्यो। हो त्यस्तो जस्तो यसमा यो चाहिँ मेकानिजममा के छ, मुख्य सचिवको एकनारायण अर्याल, मेकानिजम उसो कसको छ, एकनारायण अर्यालकै छ।
एकनारायण अर्याल
यहाँ भ्रष्टाचारीका संरक्षणको यिनीहरू नै हो कि होइन?
कर्मचारी, भ्रष्टाचार गर्न सिकाउने नै कर्मचारी
हो, कुलिङ अफ पिरियड भनियो कि भनिएन?
भन्यो।
त्यसमा चाहिँ त्यो जम्मै केरमेट गर्न लाउने को एकनारायण अर्याल। र
भनेको एकनारायण अर्याल भ्रष्टको नाइकी हो। त्यसो
हो त्यसैबाट गरेर यो चाहिँ रामहरि खतिवडालाई तुहाइदिए कि तुहाइदिएनन्? रामहरिले त होइन नि त्यो बेलामा कुलिङ पिरियडमा
रामहरिको पोलिटिकल करियर ड्यामेज हो।
हो। ल सुन्नु, त्यो बेलामा खास गरी भन्ने हो भने प्रतिनिधि सभाबाट 275 जनाले त्यो पारित भयो कि भएन?
भयो
अनि राष्ट्रिय सभा गएपछि अनि यो यस्तो भएछ भनेर हङ्गामा भएर फिर्ता भएर आएको कि होइन?
डेफिनेटली।
मुटुमा नालु बेरिएका, गोलभेडाका आँखा भएका र मगजमा गोबर भरिएका त्यो बेलाका प्रतिनिधि सभाका सांसदहरू सबै के रहेछन्? निर्जीव रहेछन्। नत्र तिनले एकमतले किन पास गरेर पठाउने त नि? पछि अनि त्यहाँबाट यस्तो गरिदिएछ उस्तो गरिदिएछ, यस्ता निर्जीवहरूले चलाएको देश चल्छ? तिनै निर्जीवहरू त यत्रो आन्दोलन हुँदाखेरि ओ यहाँ यस्तो चाहिँ ध्वंस हुँदैछ, यिनका चाहिँ विशेष प्रहरी पनि छन् क्या बाबु। ए यहीँ चाहिँ सिंहदरबारभित्र म अहिले आउँदै नर्सिङ दल गण भन्यो रहेछ क्या नर्सिङमा। ए बा नाम नर्सिङ भगवान्को राख्यो छ, भित्र सिंहदरबार जलाएको छ आफ्नो अघि मुख, त्यो संरक्षण गर्न नसक्नेले देशको संरक्षण गर्न सक्छ? सक्छ, तागत छ? यस्ताले नि देश गर्ने थियौँ, अझ पोसाक लाएर हिँड्दा लाज पनि नलाउने, छ्याछ्या छ्याछ्या। सिग्देलजी तपाईँले राजीनामा आजै दिनुहोस्, भोलि नि पर्दैन, तपाईँ जस्तो तपाईँ त हुत्यारै रहेछ। त्यस्तो पनि हुन्छ, शासन चल्छ, आफ्नो अगाडिको त संरक्षण गर्न सक्नुपर्छ। एउटा हनुमान गएर लङ्का चाहिँ जलाइदिएर आउँदाखेरि त रावणले गर्न सकेन, तपाईँहरू नि रावणकै फौज जस्तो रचेका। यो नर्सिङ दल गण भन्ने एरियो सिंहदरबारभित्र बसेको छ्याछ्या छ्याछ्या कति लाज नलाउने होला। आफू बसेको ठाउँमा त जसरी नै संरक्षण गर्नुपर्छ।
अब एकनारायण अर्यालमाथि किन खनिएको त तपाईँ?
एकनारायण अर्यालजीले त्यो बेलामा कुलिङ अफ पिरियड नराखिकन म अब अख्तियार प्रमुख हुन्छु, यो प्रेम राईलाई फालेर यतातिर मेरो पदावधि सिधेसी ओली बुढासित मिलेको, ओलीले नियुक्ति गर्ने, त्यहाँबाट अनि त्यहाँबाट म चाहिँ हुन्छु।
ए भनेको अख्तियार प्रमुख बन्छु भनेर यस्तो घपला गरेका हुन् एकनारायणले?
धेरै तेरी संसदको चाहिँ महासचिव र एकनारायण अर्याल कुरा बुझ्नुभयो। अनि त्यहाँबाट अरू चाहिँ सचिव त त्यहाँ ढिला ढिला पुगेका त उनीहरूका पछि लाएर हिँड्ने भए, किनभने खाना पाइन्छ। यो देशको संस्कारै गति जुन यो पदबाट अवकाश भएको छ जुनसुकै पदमा नि तिनै कर्मचारी ल्याएर नियुक्ति गर्ने हो, बाहिरका मान्छे छैनन् बुद्धिजीवी, तिन त जागिर खाए बस आम ठाउँ जा भाग, अब हेर शासन कसरी चल्छ भन्ने कुरो चाहिँ बाहिरकाले जानेको छ। बुद्धिजीवी यहाँ बाहिर बाहिर परेछन्,
भनेपछि एकनारायण अर्याललाई राखेर मुख्य सचिव राखेर यो सरकारले राम्रो काम गर्न सक्दैन त्यसो भए?
सक्दैन सक्दैन।
यो
भनेको ओलीको विश्वास पात्र, ओलीको एसम्यान एकनारायण, उनलाई राखेर केही काम हुने होला छैन त्यसो भए।
हो हो काम हुनेवाला छैन। भित्र भएका चाहिँ निर्णयहरू पहिला उसकोमा ओलीकोमा जान्छ, ल यस्तो यस्तो गर्दैछन्, यस्तो यस्तो गर्दैछन् भन्ने पुलिस प्रशासन भन्ने छ नि बाबु। यिनी पनि अहिले के छन्, यिनै पुराना पार्टीका ढर्राका नीति निर्देशन अनुसार चलिछन् क्या बाबु। यिनलाई के छ भन्दा यो चाहिँ अब चाहिँ मुद्दा हाल्छन्, मुद्दा हालेपछि सरकारमा तिनी आउँछन्, यिनीसित किन गर्न पर्यो यहाँ फकिया, यिनी हुने 2 दिन हुन् भन्दा हिँड्छन् बाबु भित्र। ल ल उच्च ओहदाका चाहिँ कर्मचारी र पुलिस प्रशासनका छन् नि, यिनी त अब चाहिँ तिहारपछि गइहाल्छन् भनेका छन्। तालमा हो, तालमा त्यसरी लागेका छन् त्यहाँ।
अब अख्तियारले कसरी काम गर्ला? मान्छेलाई चासो छ, प्रेम राईले कस्तो एक्सन लिएलान् भन्ने पनि छ।
ए के लिने हो प्रेम राईले एक्सन, के लिने हो, के छ ताकत? आजसम्म प्रेम राईले एक्सन लिएर के भयो, अब के हुन्छ
त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पनि नाम मुछेकै हो।
हो? नत्र बाबु एउटा कर्मचारी भए यहाँ मुख्य सचिवको लगभग 77,000 जति तलब हुँदो रहेछ कि, त्यस्ता तलब खाएका यहाँ मान्छे धेरै छन्। एउटा घरेटी जोड्न सक्यो छैन यिनले, यति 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 माथिका महल कहाँबाट ठडाए, कहाँबाट ठडाए? देश के लुटेर लुटेर हो कि होइन? यहाँ देश लुटेर खाने। अनि म त यो पदमा पुगेको छु, मेरो यस्तो, मेरो काठमाडौँमा यति घर छन्, मेरो यति छन्, मेरो छोराछोरी यहाँ छन्, ए भ्रष्टाचारी हो तिमीले देशलाई चाहिँ डुबाएर गरिब जनताको चाहिँ रगत चुसेर आज यस्ता यस्ता बातमा नि तिमीलाई लाज लाग्दैन? लाज लाग्दैन त भगवान्ले दण्ड दिएको। अहिलेका जेनजीमा यो चाहिँ घुसपैठ गर्न आएकाले होइन क्या भगवान्ले दण्ड दिएको। तिमीलाई हेर यतिसम्म गरिछौ, यतिसम्म गरेपछि तिमीले पनि एउटा पाठ सिकाइदिन पर्यो भनेर भगवान्ले हेर्नुहुन्छ। कस्तो कुरा हो! सबभन्दा संसारमा बलवान के छ?
त्यसो भए प्रेम राईबाट अख्तियार चल्न सक्दैन। त्यसो भए कसलाई ल्याउनु पर्यो त त्यसो भए अख्तियारमा?
चल्दैन। अहिले यो उसमा अख्तियारमा चाहिँ खास गरी भनौँ ल्याएर हेरिहालौँ, सरकार गए जाला, प्रेम के कसलाई ल्याउनु, सञ्जेलजीलाई ल्याइहालौँ,
ए प्रेम सञ्जेल चाहियो यहाँ।
ल्याउँ सञ्जेलजीको
तर प्रेम सञ्जेललाई अख्तियार प्रमुख बनाइयो भने त नेताको त भागाभाग हुन्छ नि फेरि।
अब हुन्छ कि हुन्न त्यो कुर्सी ल्याएर राखौँ होइन। सञ्जेलजी अन्त उहाँ पनि सञ्जेलजी आएर यो यही पुरानो संविधान अनुसार मैले काम गर्न सकिनँ भन्नुभयो भने के हाल्ने नि? ए बाबु सबभन्दा ठुलो त यो संविधान छ का, संविधान चेन्ज नगरिकन त माखो मार्न सकेछन् भने मेरो नाम नलिनु का यहाँ। खोइ त्यो
भनेको भ्रष्टाचारको संरक्षण गर्ने मूल भनेको संविधान नै हो त्यसो भए।
संविधानै हो नि, संविधान अनुसार देश चलेको। जस्तो हाम्रो शरीरमा रक्त सञ्चार क्रियाद्वारा शरीर सञ्चालन भएको छ, रक्त सञ्चार बन्द हुने हो भने शरीर सिद्धियो कि सिद्धिएन? त्यस्तै जस्तो यो यिनीहरूको पनि यो चाहिँ संविधान के हो, रक्त सञ्चार जस्तै हो। यसलाई फेरिदिउँ, यो चाहिँ ब्लड क्यान्सर भइसक्यो हो, यो संविधान नयाँ गरौँ भन्दाखेरि कुरो बुझेन। यो बालेनले र यो सुशीला कार्कीले चाहिँ खाडलमा यो देशलाई लहरा हालिदिए। यिनका छोरा राम्रो छ राम्रो छ भन्दा भन्दै त बाबु यो बालेन पनि पाखण्डी रहेछ क्या, बोल्ने एउटा काम अर्को। ल अस्ति चाहिँ बालेनजीले के भन्नुभयो?
त्यस्तो राम्रो मान्छे कालो कोट भएन
त्यसलाई सुन, बालेनजीले अस्ति भन्नु, यो मेरो चाहिँ कार्यकारी छ कि छैन, गुरुगाईजीलाई फेर्न पर्यो भनेर भनेको हो कि होइन? आफैले बनाएको प्रधानमन्त्री छ यहाँ, प्रधानमन्त्रीलाई यसो गर उसो गर, आफ्नै एउटा कार्यकारी फेर्न नसक्नेले प्रधानमन्त्री सुशीला लाएर बालुवाटारमा तैँले यो गर त्यो गर भनेर नीति निर्देशन दिने अधिकार छ। ल त्यसको त्यहीँबाट हो के अरे पठाएको, यो चाहिँ मन्त्रीमण्डलले बालेनले बनाएको भने चाहिँ एउटा कार्यकारी फेर्न नसक्ने नि अनि अन्त्यबाट फुर्ती गर्दा अब त युवाले त बुझिसके बाबु, बालेन भन्ने पनि दुई नम्बरी रहेछ भन्ने कुरो बुझिसके। त्यसो भएर अब चाहिँ बालेनको त भविष्य गइहाल्यो।
तर धेरै भनेको छ अब रवि लामिछानेलाई पनि निकाल्नु पर्यो जेलबाट। रवि बरु धेरै बेटर, किनभने आम सर्वसाधारणसँग उनी भेटघाट गर्थे, गरिब दुखीका कुरा सुन्थे, गरिबको घरमा गएर भान्सामा गएर भात खान्थे। रविसँग त त्यो छाँट त थियो नि त।
कहाँ हुने बाबु, रवि जतिको तानाशाही मान्छे कोही थिएन। रविलाई कस्तो थियो त्यहाँ के अरे घमण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै रवि हो, रवि नै स्वतन्त्र पार्टी हो, रविले जे गरे नि हुन्छ, यिनी चाहिँ मेरा दासहरू हुन्, कारिन्दाहरू हुन्, यिनलाई चाहिँ मैले जसो गरे नि हुन्छ, मैले जे बोले नि हुन्छ भन्ने चाहिँ रविमा थियो घमण्ड। रविमा रवितिर फेरि मालपोत कार्यालयमा खर्दा नासु भएर बसेका भ्रष्टाचारीहरू पहाडी जिल्लाबाट मधेसमा सरो गरेर लिएर आएर जग्गा प्लटिङ गर्ने भनेर लाएर त्यहाँका दलालहरूसित मिलेर नक्कली चाहिँ लाल पूर्जा गरेर निकालेर सबैलाई गरेर त्यहाँ जग्गा प्लटिङ गरेर खाएका दलालहरू अहिले चाहिँ रविका पछि छन् चितवनमा, चितवन र नवलपरासीमा। तिनै दलालहरूका फेरा परेर अहिले चाहिँ रवि हिँडेको छ। त्यस्ता दलालहरूलाई लिएर हिँड्दाखेरि एकैचोटमा आलु खाइन्छ भनेको हो कि होइन मैले?
खैर, अब यतिका बावजुद यो देशमा चाहिने चाहिँ के हो त? त्यसो भए यो संविधान ठिक छैन, राष्ट्रपति पनि ठिक छैन, प्रधानमन्त्री पनि ठिक छैन भनेर भनिरहँदा, यो संविधान मातहतमा बनेका कुनै पनि संरचनाहरू ठिक छैन भनेर भनिरहँदा यो देशलाई चाहिएको के हो, जनतालाई चाहिएको के हो?
हो अब म हो हजुरलाई भनौँ, यो जनतालाई चाहिएको कस्तो शासक हो? जनताबाट राज्यमा शान्ति सुव्यवस्था हुने बेला जनताबाट कर उठाउने, जनताबाट कर लिएपछि जनताहरूलाई दुख र दुविधा हुँदाखेरि आफ्ना दुवै हातबाट यो अर्थलाई गर्ने, लुटाउने।
आहा
लुटाउने भनेको अर्थ के? जनतालाई दिने, हात मन फुकाएर दिने। जनताको दुख आपत परेको बेलामा, विपद परेको बेलामा जनता त्यहाँबाट फेरि के उठ्छन्, माथि उठ्छन्। अन्त्यमा त्यो भएपछि चाहिँ जनता त्यो प्रति हुन्छन्, इमान्दार हुन्छन्। शासक कस्तो चाहिन्छ? यमराज जस्तो दण्ड दिन सक्ने,
आहा
कामदेव जस्तो भएको सौन्दर्यता भएको,
आहा
हिमालय जस्तो यस्ता मणिहरू खानीहरू चाहिँ लुकाएर राख्न सक्ने
आहा
र जम्मा गर्ने, वरुण जस्तो जति चाहिँ सम्पत्ति भयो लुकाएर राख्ने, चाहिँदा दिन फुकाएर दिने, कुबेर जस्तो हो, कुबेर जस्तो धनी के अरे कसरी भन्छ, जनताले दिन्छन् कर, आफै आफै दिन्छन्, मैले कर तिर्ने हो, मैले कर तिर्ने, तेराभन्दा बढी मैले तिर्ने हो भन्ने जनता जागरुक हुन्छन्।
धनी हुनु पर्यो।
भोलि चाहिँ दुखापत पर्ने बेलामा राज्यले हेर्ने हो भने हो। त्यस्तो चाहिँ शासक कस्तो फेरि आफूलाई दास सम्झने, जनता भगवान् हुन्, म दास हुँ। भागवतमा भनेको छ क्या बाबु, पृथुले भनेका छन्, राजा पृथुको कुरा हो यो।
आहा
म दास हुँ, जनता भनेका भगवान् हुन्, उहाँहरूले सुख पाउनुभयो भने म सुखी हुन्छु, उहाँहरू दुखी हुनुभयो भने म दुखी हुन्छु भनेको छ नि त्यहाँ।
अब त्यस्तो खालको शासक नेपालमा कहीँ भेटिन्छ त भने?
अब तपाईँ हामीले गर्ने हो, भगवान्ले हेर्नुहुन्छ, विष्णु भगवान्ले जय श्रीराम भन्ने भगवान्को नीति गरेर निर्देशन अनुसार हिँड्ने हो बाबु। सुको पैसाको लोभ लालचा नभइकन हिँडेपछि अहिलेको मन्त्रीमण्डलमा छ नि यो लोभ लालचा नभइकन चोखो हिँड्ने, यो चाहिँ महावीर पुन बाबु। ल यो महावीर पुन जस्तै सबै मन्त्री भोस्, यो देश अर्को धेरै तेरी बाबु।
ए महावीर ठिक छन् त्यसो भए।
म्याग्दीजी त्यो चाहिँ पहिला पर्वत थियो नागी भन्ने, उनी चाहिँ आएर मल्लाजको के अरे स्कुलमा पढेको हो, नागीबाट हिँड्दा लाउँछ क्या बाबु, 2-3 घन्टे हुन्छ बिचरा, बिहान बेलुका आउने पढ्ने गरेको मान्छे हो। यिनीहरूकोमा चाहिँ त्यहाँ आलु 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 मात्रै हुन्थ्यो क्या बाबु, धान खेती थिएन। त्यस्तो गरेर खाएर आएको मान्छे आज हेरौँ त घमण्ड छैन, केही छैन। अब चाहिँ यही हिसाब किताबले यो चाहिँ महावीरको चाहिँ सुखो पैसा नखाइकन गर्ने भने देश धेरै धेरै माथि जान्छ, नत्र अरू त जम्मै कर्मचारीबाट आएका छन्, लुटेरै खाएका छन्। हेरौँ त तिनको लुवाइ खुवाइ, तिनका घरका जानका हेरौँ। अहिले यो हेर, यो पलोटिङ नि मेरो, यो चाहिँ मेरो पलोटिङ भन्ने जम्मै आएका छैनन् महावीर पुन बाहेक। लो भन्नु त
अब राज संस्था फर्किने सम्भावना त पूर्ण रूपमा हराएर गयो होइन?
यसो भयो, राज संस्था फर्किन्छ।
राजाले टाउको उठाउन सकेनन् नि त होइन यो समयमा।
राजाले यसो भयो, राजाले मै हुँ राजा भनेर हुन्न। राजा त बेन पनि राजा थिए, पृथु पनि राजा, भागवत अनुसार नहुस पनि राजै हुन्। हाम्रा राजा कस्ता भयो भन्दा बेन जस्ता भए।
कस्ता थिए बेन राजा?
बेन राजा कस्ता थिए भन्दा अरूले बनाइदियो नि, मै सर्वे सर्वा भएँ, मै जान्ने हो, मै लाउने हो, मै खाने हो, ए राजा नै मै हुँ, राज्य नै मै हुँ, कसैलाई सोधखोज गर्नु छैन, जान्नु छैन, ए जान्ने मै हुँ भनेर हिँड्दाखेरि राजाको यो चाहिँ दुर्गति आएको। किन भन्दा त्यो बेलामा म त बाबु जहिले पनि ल राम्रै होस्, अब यिनी हजारौँ राजा हुन भन्दा एउटै राजाले गरोस्। भागवत अनुसार राजालाई चाहिँ उसको चाहिँ भगवानको अंश अवतार पनि भनिन्छ क्या बाबु भागवतमा। अनि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि मरे, तिनै एमाले र काङ्ग्रेस मर्थे, ऊ त मरेदेखि माओवादी मर्थे। त्यस्ता बेलामा हात हालेर दलहरूलाई प्रतिबन्ध गरेको छ भनेर शेरबहादुरलाई लर जेलमा हालिदियो कि हालिदिएन? दशा त्यहीँबाट सुरु भएका हुन्। आफ्नो र अर्को नचिनेसी मान्छे सकियो। ए आफ्नो र अर्को नचिनेसी इन्द्र त सकिएका हुन्। इन्द्र स्वर्गको राजा इन्द्र बृहस्पतिका कुरा नमान्नाले स्वर्गलोक छोडेर हिँड्न परेको हो क्या बाबु इन्द्र पनि। इन्द्रले त छोड्न पर्छ भने यहाँका राजा के को कुरा गर्ने हो यहाँ? राजाले अब बुद्धि पुऱ्याउनु पर्छ, किन भन्दा यस्तै चाप्लुसी अन्नीलाई भेटियो भने राजा फेरि सकिन्छ। राजा भने अलिकति चतुर बुद्धि दिने मान्छे चाहियो र त्यो बुद्धि अनुसार आफू हिँड्न पर्यो, नत्र राजा किन नआउने नि? राजा ल्याएर राखेदेखि त एउटै राजा हुन्छ शासन। तर यो राजा पनि निर्मल निवासमा बसेको छ, बाहिर चाहिँ जनतालाई भेट्नु छैन। त्यसै एउटा टोपी लाएर, एउटा चाहिँ स्वेटर लाएर, एउटा घुमनको त्यहाँ बसेर म राजा कसैले मान्ने होला छैनन्। विष्णु भगवानको त चाहिँ इन्द्रले विरोध गरेर यो चाहिँ विष्णुको पूजै गर्न हुन्न भनेर पृथ्वीमा लगाइदिएर पानी सानी पारिदिएनन् इन्द्रले भनेदेखि त यस्तो मानवको के को कुरा गर्ने हो यहाँ? तर के हो भन्दा राजा ल्याउने हो, तर तरिकासित अलि बुद्धि हुनुपर्छ। राजाका यो नातिनीहरूको बुद्धि भन्ने कुरो जिरो रहेछ।
किन भन्नुहोस् त?
यिनीहरूले फेसबुकमा किन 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 हाल्न पर्यो स्ट्याटस? केही कुरा हुन लागेको छ भने पहिले हावा जस्तै हा ह्वार्रा ह्वार्रा किन लेख्न पर्यो? चुप्प लाएर भने राजा आएपछि त आफ्नो चाहिँ ओहदा त आफै कायम हुन्छ, कसैले केही भन्नै पर्दैन। त्योसम्म आउने नभइकन हावा तालका कुरा लेखेका छन्, पोस्ट गरेका छन्। अबबाट यस्ता कुरा लेखेर हाल्यौ भने तिमीहरू पनि एकैचोटि आलु खान्छौ। यहाँ त तिमीभन्दा त तिमी त राजाका नातिनी, अब भोलि चाहिँ हामी हुम्ला यहाँका भनिन्छौ। तिमी भन त जनताका छोरीहरू त धेरै धेरै माथि छन्, चतुर छन्, तिनीसित सङ्गत गर र लेख बाबु, कुरो बुझाऊ। जता पाए उतै चम्केर नहाल स्ट्याटस, यो कुरोको मनन गर।
राजाका नातिनीहरूलाई चेतावनी तपाईँको सुझाव भनौँ न,
हो नि, हो नि, आउन लागेको चिज पनि उनीहरू बिगारिदिएका यिनीहरूले त।
के अरे बिगारे भने
ए जता फेरि यहाँ आइहालिछन्।
स्ट्याटस लेखेर।
जेनजीहरूले चाहेदेखि 90% जेनजीहरूले चाहे हामी आउँछौँ। मोर्दिनी जनता छोराछोरी, मोर्दिनी अन्त्यलाई ट्याप्प राख्नलाई आउँछन् जनता छोरछोरी। ल जेनजी हो कि होइन? राजाको चाहिँ वरि राजा
यदि हो भने त राजाका छोराछोरी नाति नातिना पनि आउनु पर्यो सडकमा।
हो, आउन पर्यो नि त्यहाँ, आउन् न तिनीहरू, आउन्, नेतृत्व गरून्। तिनलाई के रहेछ कसले अर्छ, अस्वीकार कसले अर्छ गर्छ बाबु। ए बा मैदानमा आउन सक्ने छैन, अर्काले ल्याएर मूर्ति राखिदिन्छ, राखिदिएर राईनाईहरूलाई भन्ने बट त्यस्तालाई
त्यसरी राजा फर्किन्छन् भने नसोचै हुन्छ त्यसो भए।
त्यसरी कहाँ आउँछ? ल आइजाऊ नातिनी आइजाऊ, नाति पनि आइजाऊ, बस आन्दोलनमा आऊ। गोली खान किन डराइछौ? अब भगवान्ले माथिबाट दिएको भए मर्न त्यहीँ लेखे भए मर्ने हो के? दिनको नआएसम्म बाँचिन्छ, दिन आएको भए एकैचोटि हिँड्दा हिँड्दै ठेस लाएर पनि मरिन्छ, के को डर हो?
हस्, समयले निर्धारित समयले नेटो काटेको छ।
ए
यहाँसम्म आउनुभयो, आफ्नो समसामयिक विषयमा आफ्ना विचार अभिव्यक्ति राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हजुर नमस्कार।